जिल्ला प्रहरी कार्यालय सुनसरीका कार्यालय प्रमुख सदस्य निवास प्रहरी निरीक्षक वीर रेग्मीज्यू, श्रद्धेय सहकर्मी अजय साहब, इन्सपेक्टर साहबहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, हामीले यो खोटा नोट नक्कली नेपाली रुपियाँसहित २ जना मानिस नियन्त्रणमा लिएका छौँ, पक्राउ गरेका छौँ। र यो मिति 80 6 महिना 14 गते अन्दाजी 15 बजेको समयमा ईटहरी बजार एरियामा नक्कली नेपाली रुपैयाँको कारोबार हुने गरेको छ भन्ने विशेष सूचनाको आधारमा ईलाका प्रहरी कार्यालय ईटहरीबाट प्रहरी टोली खटी गई निगरानी गर्दा जिल्ला सुनसरी ईटहरी ६ स्थित तत्काल परिचय खुल्न आएका जिल्ला संखुवासभा ५ खपन न.पा. ५ घर भएका बिबेक राईलाई नियन्त्रणमा लिई तलासी लिँदा निम्नानुसारको नक्कली नेपाली रुपैयाँ र ईटहरी ३ स्थितमा जिल्ला संखुवासभा मकालु नगरपालिका ६ बस्ने अजय राईलाई नियन्त्रणमा लिई खानतलासी गर्दा निम्नानुसारका सामानहरू फेला पारी कानुन बमोजिम पक्राउ गरी आज मिति 80 6 महिना 5 गते सम्बन्धित सुनसरी जिल्ला अदालतबाट प्रस्तुत गरी 7 दिनको म्याद थप अनुमति लिई ई.प्र.का. ईटहरीको हिरासतमा राखी थप अनुसन्धान कार्य जारी रहेको बेहोरा जानकारी गराउँछु। र बरामद दशी सामानहरूको विवरण चाहिँ नक्कली जस्तो देखिने नेपाली रु १००० दरको नोटहरू चाहिँ १५ लाख नोट के अरे दरको देखिने ज ९५ ५३ ७१ ९७ नम्बर उल्लेख भएको ३०१ थान, झ ७७ ४५ ५२ ५५ नम्बर उल्लेख भएको ८४ थान, झ २८ २५ ४५ ९० नम्बर भएको ३०१ थान, झ ८३ २१ १३ ०६ नम्बर भएको २०५ थान र यहाँ १६ ५३ ८२ ९४ नम्बर भएको १९७ थान र यहाँ ८४ ०१ ५० ४४ नम्बर भएको ३०२ थान र ट ८३ ४३ ३८ ५९ नम्बर भएको १९७ थान गरी जम्मा रु १५,८७,००० रुपियाँ टोटल रकम छ भने नोकिया कम्पनीको सादा मोबाइल थान १, अप्पो कम्पनीको स्क्रिन टच मोबाइल थान १ र भिभो कम्पनीको स्क्रिन टच मोबाइल थान १ गरी ३वटा मोबाइल समेत यिनीहरूसँगबाट बरामद भएको छ। र यिनीहरूलाई अहिले चाहिँ म्याद थप 7 दिन म्याद थप गरी थप अनुसन्धान भइरहेको बेहोरा जानकारी। धन्यवाद।
चाहिँ हामीले यहाँ सुनसरीमा हुने गरेका छन् होइन। अब यो नक्कली नोट चाहिँ अब कसरी चिन्ने, के गर्ने जस्ता यी कार्यक्रमहरू चाहिँ कतिको बढाउन आवश्यक छ। यसमा चाहिँ प्रहरीले चाहिँ को कोसँग समन्वयकारी भूमिका गरेर चाहिँ होइन यस्ता जनचेतना कार्यक्रमहरू गर्छ गर्दैन, के छ यसमा?
होइन, हामीले जनचेतना कार्यक्रम गरिरहेका छौँ। हामीले सामुदायिक साझेदारी कार्यक्रम मार्फत यस्ता कुराहरू चाहिँ अपराध रोकथाम नियन्त्रणको लागि हामीले कामहरू गरिरहेका छौँ, भइरहेको छ, कन्टिन्यू छ यो। त्यही पनि कन्टिन्यू हुँदाहुँदै पनि अब विशेष गरी हजुरले भनिहाल्नु चाडपर्वको बेलामा, यो मेलाको बेलामा विशेष गरी जहाँ चाहिँ बढी परिमाणमा चाहिँ ठुलो क्यास रूपमा त्यो सप्लाई गर्न सकिन्छ, त्यो टार्गेट गरेर आएको हुनसक्छ जुन अनुसन्धानले पाटो छ। हामी त्यसतर्फ सचेत भएर विशेष गरी जनचेतना बढाउने काम पनि गरिरहेका छौँ हाम्रो कार्य उसमा मार्फत र चाहिँ यतापट्टि हामीले अनुसन्धानको काम पनि उत्तिकै सक्रिय बनाइरहेका छौँ।
थियो होइन, यहाँहरू आउनुभन्दा अगाडि पनि हरिनगरमा यिनीहरूका बजारहरूमा 500 दरका 1000 दरका भेटिएका थिए। यो नक्कली नोट कारोबारमा चाहिँ एउटा गिरोह नै संलग्न छ भन्ने आशंका नै गरेछ। प्रहरी चाहिँ त्यो गिरोहसँग पुग्न सकेका छैन। त्यस्तो गिरोहसँग पुग्नको लागि चाहिँ यहाँहरू के गर्दै हुन्छ त्यो भनिदिनु।
गिरोहसँग पुग्नको लागि चाहिँ हामीले थप अनुसन्धान गर्दैछौँ। हामीले विभिन्न यसको चाहिँ जहाँ यो सुरुवात भएको ठाउँ जहाँ हो त्यतातिर पनि हामी समन्वय गरी सम्पर्क गरी यस्ता गिरोहलाई एकदमै त्यसको स्रोत लेभलसम्म नै पुगेर अनुसन्धानको दायरामा जान्छौँ।